उड्ने कार हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो। विज्ञानले यस्तो चमत्कार गरिरहेको छ कि अब कारमा बसेर हवाई मार्ग हुँदै गन्तव्यमा पुग्न सम्भव भएको छ। चाइनाको एक कम्पनीले उड्ने कार पहिले नै लन्च गरिसकेको थियो भने अब त्यो कारले व्यावसायिक उडानको मान्यता पनि पाइसकेको छ। यो सँगै आपतकालीन उपचार, औषधि लगायत उद्धार कार्य छिनभरमै सम्भव हुने भएको छ। नेपालको हकमा कतिपय अवस्थामा समयमै उपचार र आपतकालीन उद्धारको अभावमा धेरैले ज्यान गुमाउनु परेको तितो यथार्थ विद्यमान छ। अब समयको माग र विज्ञानको खोजले अकालमा ज्यान गुमाउनु पर्ने जोखिम सदाको लागि अन्त्य हुने निश्चित छ। हाम्रो नेपालमा यस्तो प्रविधियुक्त हवाई ड्रोन कार वरदान साबित हुनेछ। यसै पनि ग्रामीण इलाकामा कच्ची सडक, पर्याप्त सवारी साधन तथा एम्बुलेन्सको अभावमा समयमा हस्पिटल पुग्न नसक्नु प्रमुख समस्या हो। साथै बाढी पहिरो, भूकम्प लगायतको प्राकृतिक प्रकोपको समयमा पनि यस्तो प्रविधिले समयमा उद्धार र राहत पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने कुरामा कुनै दुई मत छैन। तर नेपालको झन्झटिलो कानुनी प्रक्रिया र टेन्डरबाजीले ठेकदार पोस्ने कार्यलाई राहत मिल्ने देखिन्छ। नेपालको हकमा यो सवारी साधनभन्दा धेरै नै उपयोगी हुने देखिन्छ। उच्च स्तरबाट आजको आवश्यकतालाई मध्यनजर गरी नागरिक मनोभावना र जोखिम न्यूनीकरणको लागि पहल हुँदै गएमा हामीले उड्ने कारको सुविधा छिट्टै नै उपभोग गर्न पाउनेछौँ।